The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा कुराकानी हुने यो कार्यक्रम तपाईँहरूले शनिबार बाहेक अरू दिन ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको समयावधि आधा घण्टाको रहनेछ। आजको कार्यक्रममा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर 5541906मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, विभाजन भएको 11 वर्षपछि अस्ति सोमबार राप्रपा र राप्रपा नेपाल बीच एकीकरण भएको छ। संसदमा 37 सीटसहित एकीकरण भएको राप्रपाले आगामी दिनमा राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्नेमा कुनै दुईमत छैन। सरकार हेरफेरमा होस् अथवा सरकारका आगामी योजनाहरूमा किन नहोस्, राप्रपाको भूमिका आगामी दिनमा निर्णायक हुने देखिएको छ। प्रतिपक्षमा रहेको राप्रपा नेपाल समेत एकीकरणपछि सत्तारूढ दल बनेको छ। सरकारले आजै संविधान संशोधन विधेयक दर्ता गर्ने बताएको छ भने संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि समेत छलफल जारी छ। श्रोता, आजको कार्यक्रममा हामी राप्रपाको आगामी योजना र राष्ट्रिय राजनीतिका यिनै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि मैले राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणालाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ द हेडलाइनर्समा।
नमस्कार, तपाईँ सम्पूर्ण श्रोतालाई मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
यो खोलो पनि 12 वर्षमा फर्किन्छ भनिन्छ। तपाईँले त फुटेर गएको राप्रपा नेपाललाई 11 वर्षमै राप्रपामा भित्र्याउनु भयो। कसरी यो चाँजो पाँजो मिल्यो, कसरी सम्भव भयो?
अब कसरी सम्भव हो भन्ने कुरा के हो भने कि यो सम्पूर्ण कार्यकर्ताको तर्फबाट यो एकताको माग थियो। बीचमा केही कुराहरू नमिलिया पनि थियो। अब अहिले नमिलेका कुरा पनि मिलाउन सकियो होइन। अब जस्तो सरकारमा जानुहुन्न भन्ने उहाँहरूको धारणा थियो, त्यस्तै किसिमबाट अनुशासन व्यवस्थामा परिवर्तन गर्ने भन्ने, अनुशासन व्यवस्थामा निर्देशन समितिकै अधिकार हुनुपर्छ भन्ने कुरा उनीहरू मान्यता थिएन।
हजुर
यो दुई तिनवटा कुरा उनीहरूले मानेपछि मिल्यो।
हजुर हजुर। यो संवैधानिक राजतन्त्रको पक्षमा रहेको राप्रपा नेपाललाई गणतन्त्र स्वीकारेर अगाडि बढेको राप्रपा, यो बीचको छलफलमा केही अप्ठ्याराहरू त पक्कै आयो होला होइन
आज त महाधिवेशनमा हामी चाहिँ निराकरण गर्छौँ।
राजतन्त्रको विषयमा? अब यो राजतन्त्रको विषय महाधिवेशनले महाधिवेशनबाट मात्रै टुङ्ग्याउने भनिसकेपछि अहिले जुन रूपमा यहाँहरूले यो कार्यदल स्तरमा छलफल गर्नुभयो दुई दल बीचमा रहेको यो सोमबारभन्दा अगाडिका बारम्बारका बैठकहरूमा, यो बीचमा केही न केही विवाद त देखियो नि, त्यही भएर महाधिवेशनसम्म यसलाई लम्ब्याउनु भयो होइन?
अब हेर्नुहोस्, मलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि विगत सरकारमा बस्दाखेरिमा विद्यादेवी भण्डारीको प्रस्तावक होइन समर्थक बसेको थियो।
हजुर हजुर
भनेपछि उनीहरू हाम्रै धारणामा ढल्किसके जस्तो लाग्छ।
हजुर। ऊ बेलामा त सत्ता गठबन्धन थियो नि त्यो बेलामा होइन?
के अरे?
सत्ता गठबन्धनका कारणले गर्दाखेरि समर्थक बसेको भन्ने कुरा त जगजाहेरै छ त्यो बीचमा त।
हो, अब प्रेसिडेन्टको समर्थक बसेको मान्छे कति दिन टिक्ला र राजतन्त्रमा?
भनेपछि राजतन्त्रको विषयमा राप्रपा नेपालले आफ्नो पहिले जुन रूपमा अडान लिएको थियो त्यसमा लचकता अपनायो भन्न खोज्नुभयो यहाँले।
हो, होइन, त्यो त्यो उनीहरूको व्यवहारले देखाएको जस्तो लाग्छ।
हजुर हजुर। अब यहाँहरूले मूल उद्देश्य सबल र समृद्ध हिन्दू राष्ट्रलाई बनाउनु भएको छ होइन?
हो, एकदम
यसलाई स्पष्ट पारिदिनु न, यो लक्ष्य भनेको के संवैधानिक व्यवस्था नै परिवर्तनको हो अथवा द्रुत रूपमा राष्ट्रिय स्तरमा?
होइन, संवैधानिक व्यवस्थै परिवर्तन हो, कुनै सन्देह छैन।
हजुर, यो विषयमा कसरी? हजुर
धर्मनिरपेक्षता कायम राख्न हाम्रो लागि अनुचित ठहरेको छ।
हजुर हजुर। भनेपछि यो विषयमा राष्ट्रव्यापी अभियान नै सञ्चालन गर्नुहुन्छ यहाँहरूले?
गर्छौँ।
हजुर। अब आगामी दिनमा जस्तो जुन रूपमा छलफलहरू भए, छलफलबाट यहाँहरूले राजतन्त्रको विषयलाई थाती राखेर अगाडि लानुभयो, महाधिवेशन आगामी माघमा गर्ने योजना यहाँहरूले बनाउनु भएको छ, निर्देशक समितिको अध्यक्ष यहाँ नै आफै हुनुहुन्छ, यसले कार्यविधि तयार गर्ला, आज केन्द्रीय समितिको बैठक नै यहाँले ढाक्नु भएको छ। यो राजतन्त्रको विषयमा चाहिँ आगामी दिनमा कुन रूपमा राप्रपा अगाडि बढ्छ भन्ने यहाँको आङ्कलन हो?
अब आकलन मात्रै हो है, त्यो दुइटै पार्टीको बिचमा कुरा हुनुपर्छ।
हजुर
मेरो विचारमा राजतन्त्र बिस्तारै बिसाइन्छ।
हजुर हजुर। भनेपछि राप्रपा नेपाल पनि त्यसमा लगभग सहमतिका सङ्केतहरू देखिएका छन्।
त्यो अब त्यति नभनौँ, अब जे पनि हुन्छ जस्तो लागेको छ मलाई।
हजुर। अब एउटा जटिल प्रश्न राप्रपामा अहिले आएर देखिएको, जस्तो विगत कोट्याउने हो भने पनि राप्रपाका शीर्ष नेताहरूको टकरावका कारण बारम्बार राप्रपा विभाजित बन्यो। कोही बेला राष्ट्रिय जनशक्ति भयो, कोही बेला राप्रपा नेपाल भयो, कोही बेला राजेश्वर देवकोटाले फरक पार्टी सञ्चालन गर्नुभयो। यी सम्पूर्ण विषयहरूमा तपाईँको नेतृत्वको राप्रपा आगामी दिनमा कसरी र कुन रूपमा अगाडि बढ्छ, यी विषयमा तपाईँ कतिको सचेत हुनुहुन्छ?
होइन, सम्पूर्ण भूतपूर्व राप्रपालाई एक बनाउने अहिले प्रयास छ कि एउटा ठुलो ठुलो अभियान चलाउने जहाँमा जे जति मान्छे राप्रपामा थिए सबैलाई समेट्ने, त्यो पछि त्यसमा सन्तुष्ट नभएर अरू पनि चाहे ती भूतपूर्व काङ्ग्रेस हुन्, भूतपूर्व एमाले हुन्, भूतपूर्व माओवादी हुन्, तीलाई पनि या मधेसवादी हुन्, सबैलाई समेट्ने एउटा ठुलो अभियान चल्छ।
हजुर
अब
हजुर। भनेपछि यस्ता दुईटा कुरा आयो होइन, एउटा हिन्दू राष्ट्र पक्षधर व्यक्तिहरू सबै समेट्ने, अर्को राजतन्त्र अथवा राजतन्त्रप्रति आस्था राख्ने वा त्योप्रति झुकाव राख्ने व्यक्तिहरू सबै समेटेर एउटा फरक योजना, फरक रणनीति बनाएर राप्रपा अगाडि बढ्ने।
एउटा ठुलो वैकल्पिक राजनीतिक शक्ति बनाउने।
हजुर। यो राप्रपा र राप्रपा नेपाल बीचको जुन ऐतिहासिक एकीकरण भयो अस्ति सोमबार राजधानीमा एउटा विशेष कार्यक्रम गरेर राप्रपाका शीर्ष नेताहरू जति पनि बाहिर ठाउँमा हुनुहुन्थ्यो अथवा राप्रपाभित्र हुनुहुन्थ्यो, राप्रपा नेपालमा हुनुहुन्थ्यो, यहाँहरूको एकजुटताले यो एउटा महसुस राप्रपाले आगामी दिनमा नयाँ रणनीति र नयाँ शक्तिका रूपमा अगाडि बढ्दैछ भन्ने सन्देश त प्रवाह गर्यो होइन, तर आन्तरिक रूपमा तपाईँहरूको योजना के हो?
कुन किसिमबाट आन्तरिक रूपमा के योजना हाम्रो योजना यो आन्तरिक या बाह्य जे भन्नुहुन्छ, हाम्रो के हो भने एउटा ठुलो शक्ति सृजना गर्ने, के एउटा ठुलो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति, वैकल्पिक प्रजातान्त्रिक शक्ति सृजना गर्ने।
हजुर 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 हजुर। भनेपछि जुन संविधान जारी भएको छ, कार्यान्वयनका पाटाहरू बाँकी छन्, निर्वाचन गर्न बाँकी छ, जति पनि राष्ट्रिय एजेन्डाहरू छन्, यो एजेन्डाहरूमा समर्थन गर्दै त्यसलाई निष्कर्षमा पुर्याउने योजनासहित एउटा नयाँ शक्तिको रूपमा उदय भएर अगाडि जाने भन्ने यहाँहरूको योजना।
ठ्याक्कै सही भन्नु त्यही हो।
हजुर। अब जस्तो जुन रूपमा यहाँहरूले एउटा कार्यसमिति जस्तो गठन गर्नुभएको छ, हिजो पहिलो बैठक पनि कार्य सम्पादन समितिको बस्यो, आज केन्द्रीय समितिको बैठक यहाँले डाक्नु भएको छ, लगभग 300 सदस्यीय यहाँहरू हुनुहुन्छ होइन। यो बीचमा राष्ट्रिय अध्यक्ष अथवा अध्यक्षको दुईजनाको अध्यक्षको सोच, यो योजना कसरी आयो? किन अहिले पनि नेतृत्व विवाद कायम छ र राप्रपामा?
अनि यो के हो भने एउटा निर्देशन समिति बन्छ
हजुर, तपाईँको अध्यक्षतामा। हजुर
राष्ट्रिय अध्यक्षमा, सम्पूर्ण महत्त्वपूर्ण निर्णय त्यसले गर्छ,
हजुर हजुर
कार्यान्वयन अध्यक्षले गर्छ।
हजुर हजुर। भनिसकेपछि अलिकति यो पदीय हिसाबमा हेर्ने हो भने पार्टी अध्यक्ष राष्ट्रिय अध्यक्षभन्दा केही हदसम्म माथि हो
अहिले कोही पनि माथि पनि तल पनि छैन कि कार्यान्वयन अध्यक्षले गर्छ, निर्णय राष्ट्रिय अध्यक्षले गर्छ।
यहाँले डिजाइन गर्नुभएको विषय। हजुर। जस्तो राप्रपाका नेताहरू जति पनि हुनुहुन्छ हामीसँग कुराकानी गर्ने क्रममै पनि भन्नुभएको छ, अब एकीकरण सभामा हेर्ने हो भने दीप प्रज्वलन यहाँबाट गर्नुभयो होइन, यहाँले गर्नुभयो, तर राप्रपाका तत्कालीन राप्रपा नेपालका नेताहरूको कुरा गर्ने हो भने कमल थापा चाहिँ पोर्टफोलियोमा अगाडि हुनुहुन्छ भन्ने विषयहरू पनि आइरहेका छन्। यो टकराव, यो विवाद त छैन नि अब राप्रपामा?
अलिक बुझिनु तपाईँले राख्नुभएको प्रश्न।
जस्तो तपाईँ राष्ट्रिय एकीकरण सभालाई निहाल्ने हो भने दीप प्रज्वलन गरेर तपाईँले उद्घाटन गर्नुभयो एकीकरण सभाको होइन।
हो,
अब राप्रपा तत्कालीन राप्रपा नेपालका नेताहरूले हामीसँगको कुराकानीमा पार्टी अध्यक्ष अथवा राप्रपा नेपालका तत्कालीन अध्यक्ष कमल थापा चाहिँ पोर्टफोलियोमा अगाडि हुनुहुन्छ भन्ने विषयहरू आइरहेका थिए। यो विवाद त अब राप्रपामा छैन नि।
होइन, हेर्नुहोस्, कुनै विवाद राखेर हामी अगाडि बढेका छैनौँ। सबै विवाद छोडेर अब यी जम्मै समस्यालाई लिएर अब महाधिवेशन जान्छौँ, महाधिवेशन जाँदा जे जे हुन्छ हुन्छ।
भनेपछि सम्पूर्ण कुराहरू महाधिवेशनबाट टुङ्ग्याउनु भयो। महाधिवेशनपछि त दुईटा अध्यक्षको सोच, दुईटा अध्यक्षको रणनीति त्यो कार्यविधि अनुसार अगाडि बढ्दैन।
रहन्न रहन्न रहन्न।
हजुर।
अब हिजोका दिनमा तपाईँको दल, तपाईँले नेतृत्व गर्नुभएको दल राप्रपालाई मात्रै एक ठाउँमा राखेर खेलाउने हो भने चक्रिय प्रणालीको व्यवस्था थियो जतिखेर यहाँहरू सूर्यबहादुर थापा नेतृत्वको राष्ट्रिय जनशक्ति पार्टीसँग एकीकरणमा हुनुहुन्थ्यो 2070 सालमा होइन। त्यो पछाडि चक्रिय प्रणालीको विषयलाई लिएर राप्रपा सर्वोच्च अदालत के अरे निर्वाचन आयोगसम्म पनि पुगेको थियो। त्यो विवाद, जुन विवाद उत्पन्न गराउने नेताहरू हुनुहुन्छ अहिले पनि वरिष्ठ नेताका रूपमा राप्रपाभित्र हुनुहुन्छ।
हो
यो चक्रिय प्रणालीबाटै अगाडि बढ्दैछ राप्रपा अथवा वरिष्ठ नेताको रूपमा?
त्यो कायमै छ चक्रिय प्रणाली।
हजुर,
राप्रपाभित्र चक्रिय प्रणाली कायमै छ।
कायमै छ। भनिसकेपछि कति समयको लागि हो यो र को बन्दै हुनुहुन्छ अर्को आगामी दिनमा?
अलि 2-3 महिना कति मेरो पालि छ, त्यो पछि प्रकाशजी बन्नुहुन्छ।
प्रकाश चन्द्र लोहनीको पालो आउँछ। अनि पार्टी अध्यक्षको विषयमा?
पार्टी अध्यक्ष विषयमा त महाधिवेशन ठहर गर्ने भयो नि।
हजुर, भनेपछि पार्टी अध्यक्ष त्यो कमल थापा यथावत रहनुहुन्छ महाधिवेशनसम्म। महाधिवेशनपछि फेरि नेतृत्व निर्वाचनमा जाँदाखेरि उहाँ नै हुनुभयो भने यहाँहरूलाई सर्वस्वीकार्य रहन्छ।
हो
तर चक्रिय प्रणालीको हिसाबमा राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी हुनुहुन्छ 3 महिनापछि। यो विवाद त आखिरमा राप्रपाले यत्रो लामो बहस गर्यो राप्रपा नेपालसँगको एकीकरणको लागि, यत्रो कार्यदल गठन गर्नुभयो, एकदम साना साना यो फुल स्टपमा, कमामा अथवा पूर्णविराममा पनि यहाँहरूले छलफल गर्नुभयो विषयहरू होइन, यो एउटा अन्तरिम विधान नै पारित गर्नुभयो। यी सम्पूर्ण विषयहरू विवाद मिलाउन किन नसक्नु भएको तपाईँले?
कुन मिलेको छ?
जुन चक्रिय प्रणालीको विषय हो, एकजुट भएर जाउँ, यो महाधिवेशनबाट सम्पूर्ण विषयहरू टुङ्गो लगाउँ भन्ने विषयहरू हुन्छ नि त्यसमा।
के नमिलेको छ मैले बुझिनँ तपाईँले भने।
जस्तो चक्रिय प्रणालीको कुरा निकाल्नु भयो नि यहाँले, यो चक्रिय प्रणालीमा पार्टीभित्र अझै पनि नेतृत्वको विवाद छ भनेर बुझ्न त सकियो नि।
हो होइन, के नेतृत्वको विरोधहरू, त्यो एउटा आलो पालो गर्ने कुरा भएको छ, म पछि प्रयासले गर्नुहुन्छ, ठिकै छ।
हजुर हजुर, भनेपछि जुन राप्रपाका कार्यकर्ता हुन् अथवा अन्य जति पनि नेपाली हामी छौँ होइन, यो दुईटा अध्यक्षको जुन यहाँहरूले व्यवस्था गर्नुभयो, यो अध्यक्षको व्यवस्था भनेको पार्टीलाई र एकीकरण भएको पार्टीलाई अझ सबल बनाएर लिएर जाने हो अथवा पदीय व्यवस्थापनको लागि मात्रै हो?
होइन, यो अहिलेको यो 3 महिनालाई महाधिवेशनसम्मको व्यवस्था हो है।
हजुर
महाधिवेशनपछि एउटै अध्यक्ष हुन्छ।
हजुर हजुर, भनिसकेपछि महाधिवेशनको केही समय अगाडि मात्रै चक्रिय प्रणालीका आधारमा राष्ट्रिय अध्यक्ष अर्को अर्को।
होइन, चक्रिय प्रणाली एउटा अर्को कुरा हो, अध्यक्ष राष्ट्रिय अध्यक्ष अर्कै कुरा हो कि।
हजुर हजुर, भनेपछि महाधिवेशन पछाडि पनि चक्रिय प्रणालीको व्यवस्था चाहिँ राप्रपामा रहिरहन्छ?
रहनु
रहँदैन। अब यो राप्रपाभित्रको यो एकीकरणपछि अलिकति राष्ट्रिय राजनीतिमा यहाँलाई लिएर जाउँ अध्यक्षज्यू, जस्तो जुन रूपमा अहिले संविधान संशोधनको चर्चा छ, राप्रपा आफै सत्तारूढ दल छ, अहिलेसम्म राप्रपासँग कङ्ग्रेस र माओवादी केन्द्रले छलफल गरेको समाचारहरू बाहिर आएका छैनन्। यो राप्रपालाई सत्तामा भएर पनि दुई प्रमुख दलले किन विपक्षी दल बनाइरहेका छन्?
के विपक्षी दल ठान्नु भएको छ? हामी विपक्षी होइनौँ, हामी सत्ता पक्षी हौँ।
होइन, सत्तामा हुनुहुन्छ तर जुन राष्ट्रिय एजेन्डा जस्तो संविधान संशोधनको जस्तो महत्त्वपूर्ण विषयमा त यहाँहरूसँग छलफल नगरेर प्रमुख दुई दलले।
होइन, हामीसित छलफल भएको छ।
हजुर
हामीले प्रचण्डजीले मसित पूर्ण छलफल यसको बारे गर्नुभएको छ।
हजुर हजुर,
केही हदसम्म विपक्षमा बस्दा पनि कमलसित गर्नुभएको छ। त्यसैले यो तपाईँले सोचे जस्तो परिस्थिति छैन।
अब यहाँको संविधान संशोधनमा राप्रपाको धारणा के हो त?
राप्रपाको धारणा त प्रष्ट छ संविधान संशोधनमा दुईटा मधेस प्रदेश बन्नै पर्छ।
हजुर,
दुईटा मधेस प्रदेश बनेर त्यहाँबाट चाहिँ माथिल्लो सदनमा जनसङ्ख्याको आधारलाई कदर गर्नुपर्छ। अब नागरिकताकै कुरामा पनि अब चाहिँ यो अत्यन्त महत्त्वपूर्ण प्रमुख पद बाहेक अरूमा अरू नागरिकहरू पनि ठाउँ दिनुपर्छ।
अङ्गीकृत नागरिकता प्राप्तहरूले महत्त्वपूर्ण पदहरू भनेपछि विभिन्न पदहरूमा दुई चारवटा पदहरूमा चाहिँ नेतृत्व लिन सक्ने गरीको व्यवस्था यहाँहरू गर्न तयार हुनुहुन्छ त्यसमा।
नसक्ने तिनीहरू नसक्ने।
हजुर हजुर, अब जस्तो हिजोका दिनमा यहाँले धारणा व्यक्त गर्नुभयो, यहाँसँग प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले पनि छलफल गर्नुभएको थियो, सत्तारूढ दल राप्रपाले आफ्नो धारणा व्यक्त गरेको थियो, तर यी सम्पूर्ण विषयमा यहाँहरूसँग समायोजन हुन आइपुगेको राप्रपा नेपालका फरक धारणाहरू छन्। अब आगामी दिनमा जस्तो आज बस्ने केन्द्रीय समितिको बैठकले यो विषयमा ठोस धारणा तय गर्छ अथवा यहाँले अहिले व्यक्त गर्नुभएको धारणालाई नै सर्वमान्य मानेर चाहिँ अगाडि बढ्छ, के गर्छ?
अनि मलाई के लाग्छ भने हेर्नुहोस्, दुई मधेस प्रदेश बन्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा यो संविधान सभाको दोस्रो चुनावभन्दा अगाडि हाम्रो घोषणापत्रमा राख्यौँ।
हजुर हजुर
आज त्यो धारणामा राष्ट्रिय प्रजातन्त्र पार्टीले काङ्ग्रेस र माओवादीलाई तान्न सफल भएको छ।
हजुर हजुर।
भोलि गएर मलाई लाग्छ राप्रपा नेपाल पनि हामीसित समाहित भएपछि यही धारणामा जान्छ,
राप्रपा नेपाल पनि दुई मधेस प्रदेशको विषयमा समर्थनमा आउँछ भन्ने तपाईँको विश्वास।
मलाई विश्वास।
तर राप्रपा नेपालका तत्कालीन कार्यकर्ताहरू त 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्नुहुन्न भन्ने पक्षमा अडिग छन् नि। फेरि
एक थरी होला, अन्तमा यही कुरा हुन्छ।
नेतृत्व के भन्छ राप्रपा, तत्कालीन राप्रपा नेपालको नेतृत्व, जस्तो विशेष गरेर कमल थापाज्यूको विषय?
अनि यो विस्तृत छलफल भएको छैन, तर मलाई विश्वास छ उनीहरू हाम्रो धारणामा आउँछ।
हजुर, तपाईँको तर्फबाट प्रस्ताव चाहिँ आजको बैठकमा त्यो हुन्छ भन्ने यहाँको सङ्केत।
र मेरो दुई मधेस प्रदेश बन्नुपर्छ भन्ने धारणामा हामी तान्न सक्छौँ भन्ने मलाई
अब अध्यक्षज्यू, जस्तो जुन रूपमा यहाँले अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो अनुसारको पछिल्लो क्रियाकलाप हेर्ने हो भने त 5 नम्बर प्रदेशमा जति पनि जिल्लाहरू छन् ती सम्पूर्ण जिल्लाहरू चाहिँ हामीलाई 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेरको विषय मान्य हुन्न भनेर अधिकांश जनता सडकमा उत्रिए नि। फेरि त्यहाँ त तपाईँका कार्यकर्ता पनि हुनुहुन्छ,
मैले कुन धारामा तपाईँ यो कुरा उठाइरहनु भएको छ मैले बुझिनँ, तर तपाईँले भने जस्तो जनप्रदर्शन भए जस्तो लाग्दैन मलाई।
समाचारहरू आइरहेका छन् प्युठानमा, त्यो तराईका प्रदेशहरूमा जति पनि पहाडी जिल्ला छन् 5 नम्बर प्रदेशका, हामी तराईबाट अलग हुँदैनौँ अथवा तराईमा रहेका जिल्लामा हामी पहाडबाट अलग हुन हुँदैन भन्ने विषयहरू उठिरहेका छन् अहिले पछिल्लो समय।
कहीँ कहीँ आयो होला, हेर्नु होला, अन्तमा यो कुरा टिक्दैन।
भनेपछि सरकारले संविधान संशोधन विधेयक जुन रूपमा 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेरको प्रक्रियामा अगाडि लिएर जान्छ, यो चाहिँ मान्य भएर अगाडि जान्छ भन्ने राप्रपाको विश्वास रह्यो।
ठोस धारणा राष्ट्र।
अब जति पनि एमाले, प्रमुख प्रतिपक्षी एमालेको समर्थन बिना जति पनि सत्तारूढ दलहरू हुनुहुन्छ, संविधान संशोधन विधेयक पारित हुने अवस्था त अहिले तत्काल छैन। कसरी अगाडि बढ्छ त सत्तारूढ दलहरू अब?
अब सङ्ख्यामा यो त्यत्रो ठुलो समस्या छैन, तर तपाईँले भनेको कुरा सही हो। अब एमाले ठुलो विरोधमा उत्र्यो भने होइन, जुन कुरा हिजो अस्ति कुरा अहिले आयो, एमाले चाहिँ अत्यन्त ठुलो विरोधमा यो जम्मै कुरा उठ्यो भने चाहिँ अत्यन्त ठुलो अप्ठ्यारो उत्पन्न हुन्छ।
हजुर हजुर। भनेपछि एमालेलाई साथ लिएर जानु अहिलेको आवश्यकता छ। राष्ट्रिय राजनीतिमा एकजुट भएर अगाडि जान होस्, संविधान कार्यान्वयन होस् अथवा संसदमा आज संसद सचिवालयमा आज दर्ता गर्ने तयारीमा रहेको जुन संविधान संशोधन विधेयक छ यो पारितको क्रममा पनि होस्।
सबै कुरामा होइन, एउटा आम सहमति भयो भने राम्रो हुन्छ, चर्को विरोध भयो भने गाह्रो हुन्छ।
हजुर हजुर। अध्यक्षज्यू, एकैछिन यहीँ रोक्छु। यो संविधान संशोधनको विधेयक अनि महाभियोग प्रस्तावको विषयमा पनि कुराकानी गर्नु बाँकी नै छ। टेलिफोन सम्पर्कमा रहिदिनु हुन अहिलेलाई आग्रह गर्छु। कार्यक्रममा अहिलेलाई भने छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणासँग समसामयिक राजनीतिका विषयमा कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति महाभियोगको प्रस्ताव जोडिहालेँ मैले। लामो समय भयो, कार्तिक 3 गते संसद सचिवालयमा दर्ता भयो, 9 गते संविधान संसदमा प्रस्तुत भयो। अहिलेसम्मको लगभग 4 दिन मात्र बैठक बसेको छ। 51 हाराहारीका सांसदले मात्र धारणा राख्नुभएको छ। यो महाभियोगको प्रस्तावको विषयमा राप्रपाको धारणा के हो?
राप्रपाले अहिले चाहिँ पूर्ण धारणा बनाइसकेको छैन कि यसको बारे के भनेको छ भने समितिमा पुगेको छ।
हजुर,
समितिलाई एकचोटि चाहिँ समितिले के निष्कर्षमा पुग्छ त्यो हेरेर मात्र धारणा बनाउने भन्ने हाम्रो कार्य सम्पादन समितिको निर्णय भएको छ।
हिजोका दिनमा तपाईँको दलबाट यो महाभियोग सिफारिस समितिमा सदस्य हुनुहुन्न थियो, तर जब राप्रपा नेपालसँग एकीकरण गर्नुभयो त्यो पछाडि अब त तपाईँको सदस्य पनि त्यहाँ रहनुभयो दिलनाथ गिरी, होइन? अब भनेपछि महाभियोग सिफारिस समितिको सुझाव जे आउँछ त्यसमा आधारित भएर पक्षमा टेक्ने अथवा विपक्षमा टेक्ने भन्ने।
अब दुईटा पार्टीको मिलेपछि केही निर्णय भएको छैन है।
हजुर,
हाम्रो चाहिँ पहिला निर्णय एकचोटि समितिले पनि के धारणा बनाउँछ हेरेर मात्रै निर्णय गरौँ।
जस्तो त यो विषयमा तपाईँहरूले अहिलेसम्म राप्रपाले बैठक बसेन, तर राप्रपा नेपालले महाभियोग प्रस्ताव दर्ता भएको भोलिपल्ट यो गलत प्रक्रियाबाट चाहिँ महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भयो भनेर विरोध स्वरूप विज्ञप्ति निकालेको थियो।
हो, ठिक हो।
अब
हाम्रो र राप्रपा नेपाल मिलेपछि यो विषय छलफल भएको छैन
भनेपछि आजदेखि बस्ने यहाँको बैठकमा यी विषयहरू पनि छलफल हुन्छन्।
सायद।
तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो अध्यक्षज्यू यो महाभियोग प्रस्तावको विषयमा अथवा लोकमान सिंह कार्कीलाई महाभियोग नै लगाउनु पर्ने कारणका विषयमा?
के भन्नुभयो तपाईँले?
तपाईँको व्यक्तिगत धारणा सोधेँ मैले महाभियोग प्रस्तावको विषयमा।
अब पार्टीको राष्ट्रिय अध्यक्षले व्यक्तिगत धारणा राख्न मिल्दैन नि, यो त पार्टीको मात्र धारणा राख्न मिल्छ।
यो प्रक्रिया चाहिँ किन संसदमा यति लामो समयसम्म लम्बिरह्यो?
अब यो तपाईँले भने विडम्बना हो क्या, यो यति लामो अवधिसम्म रहनु नहुने हो। तर अब नेपाली काङ्ग्रेसले पनि धारणा बनाएको छैन, हामीले पनि धारणा बनाएको छैन, होइन?
हजुर,
अब एमाले र माओवादीले मात्र धारणा बनाएको छ भनेपछि सबै पार्टीले धारणा नबनाएको अवस्थामा यो विडम्बना उत्पन्न हुने नै भयो।
यो बीचमा अझै पनि केही चलखेल छन् भन्ने सङ्केत हो यहाँको?
होइन, चलखेल होइन, यो धारणा नबनाएको अवस्था।
हजुर हजुर। जस्तो जुन रूपमा लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाइयो, त्यो बीचमा जुन चलखेल भयो ती चलखेल गर्ने नेतृत्वले चाहिँ अहिले महाभियोग विफल बनाउनका लागि लागि परेको छ, त्यही भएर संसदमा छलफल लम्बियो भन्ने चर्चा पनि छ नि।
मलाई तपाईँले भने जस्तो त्यो अत्यन्त जटिल कुरा होइन कि
हजुर हजुर
जहाँ जाने लक्ष्मण यो महाभियोग प्रस्ताव त्यहाँ गइहाल्छ अन्तमा, चाहे त्यो महाभियोगले होस् चाहे त्यो सर्वोच्च निर्णयले होस्।
हजुर हजुर
अब यो अहिलेको अवस्था टिक्दैन
हजुर। जस्तो महाभियोग प्रस्ताव संसदमा पारित भए पनि नभए पनि सर्वोच्च अदालतले जुन अहिले विचाराधीन छ मुद्दाहरू, ती विषयमा चाहिँ उहाँ पदमुक्त हुनुहुन्छ भन्ने विश्वास तपाईँको?
हो, अहिलेको अवस्था टिक्दैन।
हजुर। केही श्रोताको प्रश्न राख्छु अध्यक्षज्यू। गजेन खिम्बुले झापाबाट यहाँलाई सोध्नु भएको छ, संवैधानिक राजतन्त्र धर्मनिरपेक्षता जस्तो विषय औचित्यहीन छ भन्ने जान्दा जान्दै पटक पटक यही विषयमा बहस गर्नु सट्टा राष्ट्र निर्माण र विकासको नयाँ बाटोमा राप्रपा लाग्दा कस्तो होला भनेर।
अलिक बुझ्नु तपाईँले राखेको यो प्रश्न।
संवैधानिक राजतन्त्र र धर्मनिरपेक्षता जस्तो विषयमा औचित्यहीन छ भन्ने जान्दा जान्दै पटक पटक यही विषयमा बहस गर्नुको साटो राष्ट्र निर्माण र विकासको नयाँ बाटोमा राप्रपा आगामी दिनमा लाग्दा कस्तो होला भनेर सोध्नु भएको छ।
तपाईँ यो दुइटै विषय औचित्यहीन होइन के।
हजुर
धर्मनिरपेक्षता बिना कारण नेपालमा लादिया कुरा हो। धर्मनिरपेक्षता 81% भन्दा बढी जनता हिन्दू भएको मुलुकमा, ओमकार परिवारको 94% भन्दा बढी भएको मुलुकमा बिना कारण बिना कुनै औचित्य यो धर्मनिरपेक्षता यो मुलुकमा लादियो।
हजुर।
यो अड्न सक्दैन, यो टेक्न सक्दैन। दीर्घकालमा एक दिन न एक दिन यो मुलुक फेरि हिन्दू हुन्छ। यो मुलुकको परिचय नै हिन्दुत्व हो। यो परिचयबाट यो मुलुक अलग रहन सक्दैन।
यहीसँग सान्दर्भिक अर्को प्रश्न भक्तपुरबाट सानो योजनले सोध्नु भएको छ, हिन्दू धर्म बाहेक अरू धर्मको अस्तित्व नेपालमा अब छैन त भनेर।
अनि किन छैन नि? हिन्दू धर्मले कुन अरू धर्मलाई निषेध गर्छ? हिन्दुत्व भने एउटा धर्म मात्र होइन, यो एउटा जीवन पद्धति पनि हो। यो अत्यन्त सहिष्णु जीवन पद्धति हो। यो मुलुक हिन्दू राज्य रहँदा पनि सबैलाई छुट थियो नि।
हजुर हजुर।
अब त्यसरी अरू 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 धर्म ठाउँ छैन हिन्दूमा भन्ने सोचै हुन्न भने यो इस्लाम पनि होइन, यो इसाई पनि होइन, यो हिन्दू हो के, यो हिन्दुत्व हो, जुन एउटा जीवन पद्धति सहिष्णु पद्धति हो।
डोलराज पराजुलीले रूपन्देहीबाट र राम आशिष दासले सप्तरीबाट एउटै आशयको प्रश्न राख्नुभएको छ, लामो कसरतपछि एक भएको राप्रपा फेरि फुट्दैन, यसको ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ।
लिए ग्यारेन्टी दिए।
दमक झापाबाट भोला ढुङ्गानाले सोध्नु भएको छ, पछिल्लो समय राजतन्त्रको विषयलाई तपाईँले थाती राखेको पाइयो कि अब राजतन्त्रमा योग्य उत्तराधिकारी नपाएर गणतन्त्रको धारमा उभिन लाग्नु भएको पनि हो कि भनेर शङ्का व्यक्त गर्नुभएको छ यहाँ।
यो कुन प्रश्न गर्नुपर्ने प्रश्न हो र? राप्रपा गणतन्त्र मानिसकेका पार्टी हो।
हजुर हजुर। हस्, धन्यवाद अध्यक्षज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा। उहाँसँग बसेर विशेष गरेर राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण र संविधान संशोधनमा राप्रपाको धारणा अनि राजतन्त्र जुन एजेन्डाहरू लिएर राप्रपा एकीकरण भएको छ त्यो विषयमा केन्द्रित रह्यो। महाभियोगको विषयमा पनि कुराकानी गऱ्यौँ। प्रकाश रमण उप्रेतीले सोध्नुभएको प्रश्न, यस्तै गरेर रवि ओझाले पाल्पाबाट र सञ्जय शाहले राजविराजबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले मैले दोहोऱ्याइनँ। आजलाई भने the headliners यति नै। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छु। प्रविधि संयोजनका लागि गङ्गाजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र काफ्ले आज्ञा माग्छु। नमस्कार।